दर्शकवृन्द, सृष्टिले आफ्नो गर्भपतन गरिन् कि हुन्? हो दर्शकवृन्द, सृष्टिले आफ्नो परिवारको इज्जत नजाओस् भनेर गर्भपतन गरेकी हुन्। गएको भागमा सृष्टिले गर्भपतन गराउने औषधि खाएर सुतेकी थिइन्। त्यसपछि सीताले आफ्नी नन्दलाई लिएर स्वास्थ्य चौकी जाने निर्णय गरेकी हुन्। सीताले आफ्ना श्रीमान जगतलाई सृष्टिको महिनावारी बिग्रिएको छ, त्यसैले स्वास्थ्य चौकी लैजानुपर्छ भनेर भनेकी हुन्। त्यो कुरा सुनेर जगतले आफ्नी बहिनीलाई लिएर स्वास्थ्य चौकी गएका हुन्। सीताकी सासूले सृष्टिलाई के भयो भनेर सोद्धा सीताले नानीले अस्तिदेखि केही खानुभएको छैन, त्यसैले कमजोरी भएको हो भनेर भनेकी हुन्। सृष्टिकी आमाले पनि चिन्ता नलिनु, कमजोरीले नै सृष्टिलाई असर पारेको हो भनेर बताएकी हुन्। सृष्टिका बुबाले भने धेरै चिन्ता नगर भनेर सृष्टिलाई सान्त्वना दिइरहेका हुन्छन्। सृष्टिलाई अस्पताल लैजाँदा उनकी आमा पनि सँगै गएकी थिइन्। तर जगतका बुबाले भने भावजू जति आमासँग सहज हुँदैन भनेपछि सीताकी आमाले सृष्टिलाई आफ्नी आमासँगै अस्पताल पठाएकी हुन्। पर्वतको बच्चा सृष्टिको पेटमा भएको र पर्वत उनका मामा पर्ने भएकाले सृष्टिले बच्चा फालेको कुरा थाहा पाएपछि जगतले आमा बुबासँग सबै कुरा लुकाउने निर्णय गरेका छन्। सीताले पनि जगतलाई सबै कुरा विस्तारमा सम्झाएकी छन्। उनले बिन्ती गर्दै जगतलाई सबै कुरा गोप्य राख्न आग्रह गरेकी छन्। उता गरिमाले घिसिङलाई घरका सबै कामहरूमा लगाइरहेकी छिन् भने उतातिर दारी भने आफ्नी श्रीमती पहिलो गएकी कारण पागलझैँ बाँचिरहेका छन्। सृष्टिले आफ्नो माया निशानी पाएकी थिइन् तर अन्तत गुमाएकी पनि हुन्। उनकी आमाले दशैंभन्दा अगाडि नै मन्दिरमा बिहे गर्ने कुरा गरिरहेकी छिन्। सीताले जगतलाई यदि म मरे भने तपाईँ अर्को बिहे गर्नुहुन्छ कि भनेर सोद्धा जगतले थाहा छैन भनेर जवाफ दिएका छन्। सीताले भने जगतलाई आफ्नी आमाको बिहे गराउन जे गर्नुपर्छ गर्छु भनेर भनेकी छिन्। उनले आफ्नी आमाले भोगेका पीडाहरू शब्दमा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अब के होला त? के सीताकी आमाको बिहे राम्रोसँग सम्पन्न हुनेछ त? तपाईहरूलाई के लाग्छ? कृपया तपाईको विचार कमेन्टमा लेख्नुहोस्। र यो भिडियो कस्तो लाग्यो? मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक, सेयर गर्न नबिर्सनुहोला। फेरि पनि नयाँ भिडियोका साथ उपस्थित हुनेछु। त्यस समयसम्मका लागि धन्यवाद।